रविलाई मुद्दा लागेको छ। अब मुद्दा अदालतमा पनि गएको छ। रविजी, अदालतलाई अनुरोध गर्न चाहन्छु, त्यहाँका हाम्रा न्यायाधीशहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईहरूले यो मुद्दा एकदम ध्यानपूर्वक हेर्नुहोस्। रविजी दोषी देखिनुभयो भने उहाँलाई अरूलाई दिने भन्दा डबल सजाय दिनुपर्छ, किनभने उहाँले वैकल्पिक शक्तिमाथि कुठाराघात गर्नुभयो। रासोपा र रविको लागि मात्र खतरनाक विषय होइन यो। विषय भनेको वैकल्पिक शक्ति जसले आशा सञ्चार गर्नुपर्ने थियो, त्यो प्रति पनि जनताले हेर्ने दृष्टिकोणमा फरक पार्ने यो एउटा मुद्दा पनि हो। अलिक पवित्र तरिकाले जानुपर्छ, भ्रष्टाचार निर्मूल गर्नुपर्छ, हामी भ्रष्ट हुनु हुँदैन, हामी एकदम कट्टर इमान्दार बन्नुपर्छ, राजनीतिमा इमान्दारिताको खाँचो छ भनेर उनीहरू राजनीति सुरु गर्छन्। राजनीति त्यसरी सुरु गर्छन् वैकल्पिकहरू, तर उनीहरूको लक्ष्य छैन। लक्ष्य के छैन? तपाईँ सत्तामा पुगिसकेपछि के गर्ने हो मैले, उनीहरूलाई थाहै छैन। सत्तामा पुग्ने हो भन्ने कुरा मात्र उनीहरू गर्छन्। सत्तामा पुगेपछि जे पनि हुन्छ र गर्न सकिन्छ, हामी यो इमान्दारिताका साथ गएका छौँ, त्यो कारणले हामी गर्न सक्छौँ भन्ने कुरा उनीहरूलाई लाग्छ, तर सकिँदैन। त्यहाँ पुगेपछि तपाईँलाई त्यसरी फसाइन्छ यो सिस्टमभित्र, तपाईँ यो सिस्टमलाई मान्नु भएन भने तपाईँलाई खतम पारिन्छ। त्यस्तै भइरहेको छ। वैकल्पिक शक्तिहरू पनि आज गुमराहमा, अँध्यारोमा कतै हराइरहेको जस्तो कता कता देखिरहेको छ। यो अर्को कहाली लाग्दो अवस्था छ र यो डरलाग्दो अवस्थाबाट, यो दर्दनाक अवस्थाबाट हामीले मुक्ति पाउने हो भने हामीले अलिकति इमान्दार हुनुपर्छ। र युवाहरूले यो ओलिगार्की जुन एक किसिमको एउटा खास समूहले यो देश पुरै नियन्त्रणमा गरेको छ, नियन्त्रण गरेर राखेको छ, यो ओलिगार्की चिर्नको लागि, यसलाई योबाट जनताको शासन, वास्तविक जनताको शासन ल्याउनको लागि युवाले विद्रोह गर्ने साहस गर्नुपर्छ। र अन्त्यमा रविलाई मुद्दा लागेको छ। अब मुद्दा अदालतमा पनि गएको छ, रविजीको मुद्दा। यो वास्तवमा यो रासोपा र रविको लागि मात्र खतरनाक विषय होइन। यो विषय भनेको वैकल्पिक शक्ति जसले आशा सञ्चार गर्नुपर्ने थियो, त्यो प्रति पनि जनताले हेर्ने दृष्टिकोणमा फरक पार्ने यो एउटा मुद्दा पनि हो। यो कुनै एकजना व्यक्तिको मुद्दा होइन। यसलाई मैले एउटा व्यक्तिको मुद्दा मानेको छुइनँ, यो वैकल्पिक शक्तिको मुद्दाको रूपमा मैले यसलाई हेरेको छु। र म अदालतलाई अनुरोध गर्न चाहन्छु, त्यहाँका हाम्रा न्यायाधीशहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईहरूले यो मुद्दा एकदम ध्यानपूर्वक हेर्नुहोस्। यो देशका युवाहरूको आशासँग पनि जोडिएको छ। तपाईँलाई कसैलाई कुनै नेता, नेतृत्व र राजनीतिक कर्मीहरूबाट कुनै पनि किसिमको दबाब आयो भने त्यो दबाबलाई तपाईँ पन्छाउनुहोस्, त्यो हिम्मत यसपालि गर्नुपर्छ। र म भन्न चाहन्छु, यदि यो यसरी न्यायाधीशहरूले यो मुद्दा हेरिरहँदाखेरि रविजी दोषी देखिनुभयो भने, मैले यो पहिला पनि भनेको छु, रविजी दोषी देखिनुभयो भने उहाँलाई अरूलाई दिने भन्दा डबल सजाय दिनुपर्छ, किनभने उहाँले वैकल्पिक शक्तिमाथि कुठाराघात गर्नुभएको छ। उहाँले गलत बाटो हिँडेर, त्यही प्रचण्डको बाटो, त्यही गलत बाटो हिँडेर उहाँले सत्ता प्राप्त गर्ने, अर्को उद्देश्यहीन केवल सत्ता आफूलाई लानको लागि मात्र जाने त्यो बाटो हिँड्नु भएको छ। त्यो कारणले गर्दाखेरि उहाँलाई डबल सजाय हुनुपर्छ। तर यदि उहाँ गलत हुनु भएन भने, यति राम्ररी किनली संवेदनशीलतापूर्वक सारा प्रमाणहरूलाई केलाई केलाइकन हेरेर, न्यायाधीशहरूले हेरेर उहाँ दोषी देखिनु भएन, उहाँ इमान्दार र खरो उत्रिनु भयो जनताको आँखामा र न्यायालयको आँखामा भने 84मा रविलाई नै प्रधानमन्त्री बनाउनुपर्छ। यो दुईटा कुरा ख्याल गर्न म अनुरोध गर्छु। र यसमा अहिले न्यायालय बायस हुन्छ जस्तो पनि मलाई लागेको छैन। हामीले त हेर्थ्यौँ नि त अस्ति दुर्गा प्रसाईलाई केपी ओलीले जाक्नुहुन्छ, उहाँलाई छोड्नुहुन्न भनेर हामी मान्थ्यौँ, त्यो त होइन रहेछ नि त। केपी ओलीले व्यक्तिगत रिसिपी त दुर्गा प्रसाईसँग राखेको देखिएन, नभए एउटा प्रधानमन्त्रीले यहाँको अदालतमा प्रभाव पार्न सक्छन् र वास्तवमै त्यो उहाँलाई थुनिरहन अझै धेरै लामो समयसम्म थुनाउन सक्थे, त्यो देखिएन। र यो नदेखिएको कारणले म अहिले के भन्न सक्छु भने रवि लामिछानेलाई पनि कसैले दबाब दिएर अदालतले रवि लामिछानेलाई जेलमा सडाउनको लागि कसैले दबाब नदेला भन्ने मलाई विश्वास पनि लागेको छ। यति धेरै उग्र रिस केही मान्छेहरूको होला व्यक्तिगत रिसिबी राखेका होलान्, रविजीको प्रगति देखेर डराएका होलान्, उनीहरूलाई ईर्ष्या लागेको होला, तर राजनीतिक रूपमा उहाँलाई सिद्ध्याउन भनेर शेरबहादुर पनि लागेको जस्तो लाग्दैन मलाई, ओलीजी पनि लागेको जस्तो लाग्दैन। र जाँदा जाँदै रविजीलाई पनि भन्न चाहन्छु, तपाईँ हिजो ओलीजीको काँधमा चढ्नुभयो, ओलीजीको काँधमा चढ्दाखेरि के भयो तपाईँले देख्नुभयो, तपाईँलाई बिचमा छोडेर प्रधानमन्त्रीज्यू केपी ओलीज्यूले अर्को एउटा गठबन्धन गर्नुभयो, तपाईँ विषयमा अलपत्र पर्नुभयो। अब तपाईँ अहिले प्रचण्डको काँधमा चढेर बडो रमाइराख्नु भएको छ। तपाईँ प्रचण्डको यो काँध यति खतरनाक छ, यो काँधमा चढेका हजारौँ हजार छापामार ती दर्दनाक जीवन बाँचिरहेका छन्। अहिले पनि तपाईँ हेर्नुहोस्, प्रचण्डको काँधमा चढेका थिए ती छापामारहरू पनि पुगिन्छ होला गन्तव्यमा भनेर। तपाईँको पनि यही हालत हुन सक्छ। त्यसकारण यो पुराना शक्तिको काँधमा चढ्न छोड्नुहोस्। म वैकल्पिक सबै शक्तिहरूलाई भन्न चाहन्छु, पुरानो शक्तिको काँधमा चढेर तपाईँ गन्तव्य प्राप्त गर्न सक्नुहुन्न। तपाईँ चिलको काँधमा बसेर तपाईँ सुरक्षित छु महसुस गर्न सक्दैन कुनै मुसाले, कुनै सर्पले, त्यो मर्छ, अनिवार्य मर्छ। सिटको कुरा हामी गर्छौँ, अर्को आरक्षणको कुरा गर्छौँ। आरक्षणमा हामीले दिएका आरक्षणहरू ती गरिब, ती निमुखा, ती भोका नाङ्गाहरू, सदियौँदेखि उत्पीडित जाति जनजातिहरूलाई हामीले अलिकति आरक्षण दिउँ न त भनेर हामीले बनाउँछौँ, कानुन नियम बनाउँछौँ, हो भन्छौँ। र त्यहाँ त्यसलाई हामीले के गर्छौँ त भन्दा त्यहाँ रहेर आफ्ना मान्छेहरू, आफ्ना स्वास्नीहरू, आफ्ना नाता गोताहरूलाई लगेर त्यो आरक्षणभित्र कुनै कुनै बहाना मिलाएर घुसाउँछौँ। त्यसकारणले यो देश, यो एउटा यो सिस्टम बदल्ने शक्ति युवाहरूले विद्रोहको अलिकति यो अलिकति डिप्रेसनै भएपछि नै हो, अलिकति विद्रोहको अवस्था आउन सक्छ, अलिकति डिप्रेसनको स्थितिमा जाँदै जाँदै एउटा अवस्था आउँछ र त्यसले विद्रोह पनि गर्न सक्छ। र यो थोत्रो सिस्टमलाई ढाल्नको लागि युवाहरूले विद्रोह गर्ने अवस्था नआउन्जेल, उनीहरूले गर्ने साहस नगरुन्जेल यो देश बन्दैन। अर्को एउटा कुरा छ, यो देश नबन्नुमा अर्को हाम्रो दक्षिणको शक्ति, दक्षिणको हाम्रो छिमेकी राष्ट्रको कारणले म तपाईँलाई भनिदिन्छु, हाम्रा गलत सन्धि सम्झौताहरू यो देशसँग मात्र होइन, दक्षिणसँग मात्र होइन, र अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू पनि जुन गरेका छौँ त्यसले पनि यो देश बन्दैन। यो दक्षिणको हाम्रो शक्ति भनेको कस्तो छ भने यो बडा अचम्म लाग्दो शक्ति छ। हेर्नुहोस्, तपाईँले इजरायलको नाम सुन्नु भएको छ। इजरायलले प्यालेस्टाइनीहरूमाथि के गर्छ? त्यो इजरायल भन्ने देश त्यहाँ शक्तिशाली हुइन्जेलसम्म त्यहाँ त्यो प्यालेस्टाइन कहिल्यै उठ्न सक्छ होला? त्यहाँ वरिपरिका कन्ट्रीहरू पनि कहिल्यै उठ्न सक्छन् होला? ऊभन्दा अलिकति फरक दृष्टिकोण राखेर अगाडि बढ्ने कहिल्यै पनि सक्दैन। तपाईँ हेर्नुहोस्, त्यही गाजापट्टि, त्यही प्यालेस्टाइनीहरूको बस्ने ठाउँमा जब उनीहरूले अलिकति राम्रो स्कुलहरू बनाउँछन्, अलिकति पूर्वाधारहरू निर्माण गर्छन्, अलिकति अस्पतालहरू बनाउँछन्, अनि विद्यालयहरू पनि राम्रा गरेर त्यहाँका मानिसहरू पढ्न थाल्छन्, 10-12 वर्ष भइसकेपछि अनि के गर्छ? दुईटा उताबाट बारुद र ढुङ्गा हान्न लाउँछ प्यालेस्टाइन एरियाबाट यता इजरायलतिर। उसँग त्यसलाई रोक्ने साधन स्रोत छँदैछ, अनि यसले म माथि आक्रमण गरौँ आत्मरक्षाको भन्छ र उनीहरूका विश्वविद्यालयहरू, उनीहरूका पूर्वाधारहरू सबैमा डङ्गी बम हानेर खरानी बनाइदिन्छ। 10-20 वर्ष पछाडि धकेलिदिन्छ। फेरि त्यस्तै भएको छ अहिले इन्डियाले, हाम्रो इन्डियन यो दक्षिणको शक्तिले हाम्रो त्यही हालत गराएको छ। जब हामी अलिकति केही नगर्न खोज्छौँ, यहाँको सरकार परिवर्तन, यो सिस्टममा गन्जागोल घुसाइदिएको छ। यो गन्जागोल एउटा अर्को सिस्टमभित्र उसका मान्छेहरू घुसेका छन् र यो सिस्टमभित्र घुस्छ र केही लागेन भने यहाँ विद्रोहको एउटा स्थिति सिर्जना गरिदिन्छ। यो अर्को कुरा उसले नाकाबन्दीको अर्को कहर प्रयोग गर्छ हामीलाई र हामीलाई बाटो नदिने, हाम्रा अदुवा निकासीदेखि हाम्रा साना कृषिजन्य पदार्थहरू पनि उत्पादनहरूलाई विदेश निर्यात गर्न गाह्रो परिरहेको हुन्छ। तपाईँ आफ्नो अहिले इन्डियाका गाडीहरू तपाईँ हेर्नुहोस्, यहाँ छ्यास छ्यास जतासुकै इन्डियन गाडीहरू देखिन्छन्, तर तपाईँ आफ्नो एउटा गाडी लिएर इन्डिया छिर्नुहोस्, तपाईँका पसिना यसरी बग्छन्। त्यो एउटा गाडी घुमाएर इन्डिया घुमाएर ल्याउँदाखेरि, त्यही अयोध्या घुमेर आउँदाखेरि तपाईँले देख्नुहुन्छ। एकचोटि मैले त्यही दार्जिलिङ गाडी लिएर जान खोज्दाखेरि मेरो हालत यिनीहरूले के गरेका थिए र कति ठाउँमा कसरी कसरी चेक गरेका थिए, कसरी कसरी बिच बिचमा पैसा यो यति कहाली लाग्दो छ। त्यसकारण यो इन्डिया अभिशप्त छिमेकी हामीसँग भइन्जेल हामीले विकास गर्न सक्दैनौँ। त्यसकारण मैले के भनेको छु भने इन्डियासँगको जुन यो सम्बन्ध छ, यो सम्बन्ध पनि के भन्नु यसलाई, यो लाचारीपना, यो दासको जस्तो व्यवहार जुन हाम्रा नेताहरूले गरिरहेका छन् त्यो हामीले छोड्न सक्नुपर्छ। र अलिकति अब विश्व शक्ति पनि बन्न लागेको, अलिकति अर्को शक्ति चीनसँग हामीले अलिकति एक किसिमको राम्रो सम्बन्ध बनाउन सक्नुपर्छ।